आदरणीय श्रोतावृन्दहरू, यहाँहरू सबैमा नमस्कार। सदाझैँ आज पनि मैले एउटा नयाँ कथा लिएर यहाँहरूमाझ उपस्थित भएको छु। यहाँहरूले कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ र आफूलाई लागेका प्रतिक्रियाहरू व्यक्त गरिदिनुहुनेछ भन्ने आशा एवं विश्वासका साथ कथालाई सुरुवात गर्न गइरहेको छु। र आजको कथाको शीर्षक छ जातको जञ्जाल। यस कथाका पात्रहरू काल्पनिक हुन्, कसैको वास्तविक जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। गाउँको किनारामा एउटा ठूलो बाँसघारी थियो, जहाँ गाउँलेहरू आफ्ना पशु चौपायाहरू चराउन लैजान्थे। एक दिन सरला त्यहाँ आफ्नो भाइसँग गएकी थिइन्। विक्रम पनि त्यहीँ नजिकै घाँस काट्दै थिए। भाइ, यो बाँस चाहिन्छ, तर घाँस कसरी काट्ने होला? सरलाले अल्मलिँदै सोधिन्। विक्रमले मुस्कानसहित जवाफ दिए, यो बाँस काट्न साहस मात्र होइन, कला पनि चाहिन्छ। म मद्दत गर्छु नि। सरलाको आँखाले पहिलोपटक विक्रमको अनुहार निहाल्यो। विक्रमको आँखामा आत्मविश्वास र अनुहारमा इमान्दारी थियो। त्यस भेटपछि विक्रम र सरला निरन्तर रूपमा भेट गर्न थाले। कहिलेकाहीँ गाउँको मेलामा, कहिले नदी किनारमा उनीहरूको सम्बन्ध समाजको सीमाहरूलाई अटाउँदै गहिरिँदै गयो। तिमीलाई थाहा छ विक्रम, हामी दुईको सम्बन्ध समाजले कहिल्यै स्वीकार्दैन, सरलाले एक साँझ भनेकी थिइन्। म जान्दछु सरला, तिमी यो मनले समाजका सीमाहरू कहाँसम्म बुझ्छ र? विक्रमले सहजै उत्तर दिए। उनीहरूको प्रेमको गन्ध गाउँभर फैलियो। सरलाको बुबा तेजबहादुर कार्की गाउँका अगुवा थिए। उनले छोरीको र विक्रमको सम्बन्धबारे थाहा पाएपछि गाउँको पञ्चायत बोलाए। यो के सुन्दैछु सरला, तिमी एउटा दलितसँग सम्बन्ध गाँस्न खोज्दैछौ? यो हाम्रो इज्जतलाई ध्वस्त पार्ने कुरा हो, तेजबहादुरले कठोर स्वरमा भने। सरला मौन थिइन्, तर विक्रमले बोल्ने हिम्मत गरे। हजुरबुबा, प्रेम कुनै जातले रोक्न सक्दैन। मैले सरलालाई मन पराएको हो र उनको खुसीको कसम खाँदै म यो सम्बन्धमा इमान्दार छु। तर तेजबहादुरको क्रोधले उनको कुरा सुनेन। उनले विक्रमलाई गाउँबाट टाढा जान आदेश दिए। सरला र विक्रमलाई छुट्याउन गाउँका अगुवाहरूले कडा कदम चाले। विक्रमलाई गाउँबाट निकालियो। सरलाको विवाह अर्को गाउँमा सम्पन्न ब्राह्मण केटासँग तय गरियो। विवाहको दिन सरला रातभर रोइरहिन्। उनलाई थाहा थियो उनको हृदय सधैँ विक्रमको हुनेछ। गाउँ छोडेपछि विक्रमले सहरमा नयाँ जीवन सुरु गरे। उनको आफ्नो अध्यायलाई अगाडि बढाए र केही वर्षमा समाजसेवी बने। उनले सहरभरका दलित र निम्न जातीय समुदायको लागि न्याय र अधिकारको आन्दोलन सुरु गरे। तर उनको मनको कुनामा सरलाको सम्झना सधैँ जीवित रहन्थ्यो। 15 वर्षपछि विक्रम एक दिन आफ्नो गाउँमा सामाजिक कार्यक्रममा सहभागी हुन आए। त्यहाँ उनले सरलालाई पनि देखे। उनी जब 3 छोराछोरीकी आमा थिइन्, उनका आँखामा थकान थियो, तर विक्रमलाई देख्दा मुस्कान फर्कियो। तिमी सधैँभरिको लागि छोडेर गयौ विक्रम, सरलाले भनिन्। तिमीलाई खुसी देख्न चाहन्थे, म सधैँ तिम्रो खुसी चाहन्थे, विक्रमले उत्तर दिए। त्यो भेट क्षणभरको थियो। उनीहरूको आँखा कहिल्यै बिर्सिने बाचा गरिरहेका थिए। विक्रम र सरलाको प्रेमले समाजलाई परिवर्तन गर्न सकेन, तर उनीहरूको सङ्घर्षले समाजलाई सोच्न बाध्य बनायो, के जातीय विभाजन प्रेमभन्दा ठुलो हुन सक्छ? कहिलेकाहीँ प्रेम पूर्ण नहुने भए पनि यसको अधुरोपनले समाजलाई नयाँ दिशा दिन सक्छ। आजको कथा यहाँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। साथै च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरेर च्यानलसँग जोडिनुहोला। हामी यस्तै यस्तै नयाँ नयाँ कथाहरू लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। यही बाचा गर्दै आजलाई म दिनेश पोखरेल पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।